रविन्द्र सेवान नेपाली गीत सङ्गीतको पारखीहरूले, नेपाली गीत सङ्गीतलाई नजिकबाट चिन्नेहरू अलमोस्ट सबैले एउटा चिन्ने नाम, एउटा ब्रान्ड बनिसक्नु भएको छ।
ओके,
अहिले पछिल्लो समय कुरा गर्दा तपाईँ अब भोलि हुँदै गरेको जापानिज सिङ्गरसँग तपाईँ लाइभ पर्फर्मेन्स दिँदै हुनुहुन्छ, कस्तो के छ यो तपाईँको उपलब्धिभित्र पर्ने पाटो हो यो पनि?
हजुर, डेफिनेटली यो एउटा ठुलो उपलब्धि मानिरहेको छु मैले होइन। मेरो लाइफको यो म्युजिकल यो यात्रामा चाहिँ अहिले आएर चाहिँ एउटा विदेशी चाहिँ कलाकारहरूसँग पनि एउटा स्टेजमा चाहिँ सँगै चाहिँ पर्फर्म गर्ने मौका पाउनु भनेको यो ठुलो उपलब्धि हो मेरो लागि। र भोलिको कार्यक्रमको लागि म एकदम उत्साहित छु र तपाईँहरू पनि आइदिनु भयो यो कार्यक्रमलाई चाहिँ हौसला दिनलाई। सो तपाईँहरूको मार्फतबाट पनि धेरैभन्दा धेरै दर्शकहरूको चाहिँ उपस्थिति रहनेछ भन्ने चाहिँ मैले चाहिँ आशा पनि लिएको छु।
कुनै पनि विदेशी सिङ्गरसँग तपाईँले स्टेज सेयर गर्न लागि पहिलो पटक हो अथवा तपाईँ देश विदेशमा अन्य कार्यक्रममा चाहिँ सँगै पर्फर्मेन्स दिनुभएको
हजुर, अफिसियली यो चाहिँ एकदम पहिलो पटक हो होइन। अब म चाहिँ पोखराबाट चाहिँ बिलोङ्स गर्छु। म चाहिँ पोखरामा चाहिँ मेरो चाहिँ स्टार्टिङ करियरमा चाहिँ म चाहिँ धेरै विदेशीहरूसँग चाहिँ एउटै स्टेजमा चाहिँ सँगै गाउने, कोलाबरेट गरेर त्यो पब्समा बारमा चाहिँ गाएको छु। तर अफिसियली यो चाहिँ एउटा बिग इभेन्ट अनि एउटा ठुलो स्टेजमा चाहिँ होइन, एउटा चाहिँ ठुलो कार्यक्रममा चाहिँ म चाहिँ सँगै चाहिँ पहिलोपटक हो यो चाहिँ।
थियो? नेपाली तारा फर्स्ट सिजनबाट तपाईँ उदाउनु भएको मान्छे, आजका दिनसम्म आउँदै गर्दा तपाईँले आफ्नो उपलब्धि के सम्झिनु भएको छ?
हजुर
तपाईँको नाम चिन्यो अथवा तपाईँको अर्को इकोनोमिक पार्टहरू होला अथवा तपाईँले गेन गरेको म्युजिकल फिल्डबाट गेन गरेको अरू केही कुराहरू होला, के छ?
हजुर हजुर हजुर। सबभन्दा ठुलो कुरा त अब दर्शक श्रोताले पत्याइदिनु भएको छ, माया गरिदिनु भएको छ होइन। नयाँ नयाँ गीत सङ्गीत कहिले आउँछ दाइ, नयाँ नयाँ सुन्न पाए हुन्थ्यो, तपाईँको राम्रो होस् भनेर उहाँहरूले जुन एउटा विस गर्नुहुन्छ होइन, त्यो चिज नै मैले कमाएको छु अहिले चाहिँ। र अब आफ्नो साइडबाट चाहिँ नयाँ नयाँ गीत सङ्गीत ल्याउने कोसिस पनि गरिरहेको छु। मेरो यो 61-62देखिको यो यात्रा आजसम्म आएर तिनवटा एल्बममा चाहिँ जस वाइड हुँदै गएको छ र तिनवटा पछि अब मेरो थुप्रो रेकर्डिङ्सहरू पनि अलमोस्ट रेडी नै छ भनौँ न, धेरैवटा गीतहरू रेडी छ। सो मेरो चौथो एल्बमको लागि पनि प्रिपरेसन राम्रो नै छ भनौँ अहिले।
हेर्दा राम्रो माछा पुछ्रे, दुनियाँले तपाईँले आफ्नो परिचय दिँदै गर्दाखेरि ठ्याक्क फर्स्टमा सोच्ने, फर्स्टमा तपाईँलाई चिन्ने चाहिँ आजसम्म पहिलो चिनारी नै त्यो बनिरहेको जस्तो लाग्छ।
हजुर हजुर, अहिले आएर चाहिँ त्यो गीतले धेरै नै मलाई चाहिँ एउटा चाहिँ स्थान दिएको छ, श्रोता दर्शकको मनमुटुमा एउटा स्थान मैले पाएको छु। यो गीतको श्रेय चाहिँ सम्पूर्ण रूपमा चाहिँ मेरो बुवा बुद्धि परियारलाई जान्छ, जसको गीतलाई मैले गाएँ र मेरो आफ्नो करियरलाई नै धेरै बुस्ट गरिदियो भनौँ न। मेरो करियरमा चाहिँ एउटा ठुलो चाहिँ एउटा स्टेपिङ स्टोनको काम गरेको छ अहिले यो गीतले।
त्यही हेर्दा राम्रो माछा पुछ्रे तपाईँले गुनगुनाउँदै गर्दा देशमा अथवा विदेशको कुनै पनि स्टेज चढेर ठ्याक्क जब माइकमा भन्नुहुन्छ त्यतिखेर गीत गाइसकेपछि वान्स मोर वान्स मोर भन्ने आउँछ।
हजुर हजुर,
त्यो वान्स मोर आउँदाखेरि चाहिँ मनमा चाहिँ के फिलिङ्स हुन्छ, के सोच्नुहुन्छ तपाईँ?
डेफिनेटली। हजुर, मलाई यो गीत गाए पछाडि मलाई धेरै कुराहरू आएको छ मेरो हृदयमा, मेरो मानसपटलमा चाहिँ। नेपाली दर्शक श्रोतालाई चाहिँ नेपाली गीत सङ्गीतले नै प्लिज गर्ने रहेछ। जुन एउटा आनन्दको एउटा अनुभूति चाहिँ हामीले जतिसुकै भनौँ न खतरै गीत बनाएर गाइयोस् अथवा एउटा गायकीको हिसाबमा खतरा बनाएर गाइयोस् होइन, ती गीतहरूभन्दा पनि नेपाली एउटा चाहिँ जमातलाई चाहिँ नेपाली गीत सङ्गीतको लभर्सहरूलाई चाहिँ त्यो जुन नेपालको टेस्ट छ नि, त्यो प्योरिटी अनि एउटा चाहिँ रिदमिक एउटा बिट अनि प्लस एउटा चाहिँ खुसीको आनन्दको गीतहरू चाहिँ उहाँहरूले धेरै मन पराउनु हुँदो रहेछ भन्ने मलाई चाहिँ त्यो एउटा रियलाइज पनि यो हेर्दा राम्रो माछापुच्छ्रे गीतको यो चर्चासँगै मलाई चाहिँ त्यो रियलाइज पनि भएको छ।
हजुर, एक लाइन गाइदिनु मिल्छ?
त्यो स्योर। हुन त मलाई त अहिले चाहिँ म चाहिँ पछिल्लो क्रममा चाहिँ मेरो नयाँ नयाँ गीतको प्रमोसन पनि गर्ने तर्खरमा छु। सो पाएसम्म चाहिँ नयाँ गीत गाउँछु भन्ने पनि छ होइन।
एकदम होइन, तपाईँले आफूलाई आफ्नो पनि र आफ्नो र आफूलाई बेस्ट लागेको गाउन सक्नुहुन्छ।
तर अहिले हजुर हजुर होइन, अहिले चाहिँ अब धेरै दर्शक श्रोताले यो गीत मन पराइदिनु भएको भएर त्यो एउटा चाहिँ न्याय पनि हुन सक्छ। हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा। Thank you.
पछिल्लो समय तपाईँ जुन यो गीत सङ्गीतको पाटोहरू सँगसँगै र चलचित्र र गीत सङ्गीतलाई सँगसँगै लिनुपर्छ, सँगै जोडेको पाटो, फिल्मको गीतहरू पनि गाउनमा व्यस्त हुनुहुन्छ।
हजुर हजुर,
होमवर्कबाट डेब्यू गर्नुभयो सायद?
होइन डेब्यू त मैले त हजुरको सुरेश अधिकारी दाइले रघुवीर भन्ने मुभीबाट मैले चाहिँ आफ्नो चाहिँ प्लेब्याकिङमा चाहिँ पाइला चालेको हो।
ए अँ, रघुवीरबाट।
त्यस पछाडि आएर मैले रघुवीर, इलाका हुँदै हाम्रो मिलन कहिले हुन्छदेखि लिएर धेरै धेरै गीतहरू गाएँ मैले। अलिकति रक फ्लेभरको गीतहरू आयो कि धर्मेन्द्र सेवाललाई दियो भने चाहिँ अलिकति न्याय गरिदिन्छ कि भन्ने त्यो हिसाबले पनि उहाँहरूले लिनुभयो। र अलिक फरक धारको गीत भन्ने बित्तिकै बन्ने बित्तिकै धर्मेन्द्र सेवाललाई सुहाउँछ भनेर त्यसरी पनि लिइदिनु भयो। गाउँदै आइरहेको छु सुरुवातका अहिलेसम्म। अहिले यो वर्ष चाहिँ होमवर्क रिलिज भयो। होमवर्कमा चाहिँ तारा प्रकाश लिम्बुजीको चाहिँ सङ्गीत रहेको मेरो चाहिँ हिँड्दा हिँड्दै बोलको गीत हाम्रो डाक्टर कृष्ण हरि बरालज्यूले लेख्नुभएको गीत पछिल्लो क्रममा राम्रो मानिदिनु भयो। त्यसै गरी अब लुकामारी अहिले भर्खर चलिरहेको छ। लुकामारी जताततै जामै जाम तिम्रो सहर काठमाडौँमा, जेको पनि लामै लामै लाम तिम्रो सहर काठमाडौँमा।
सर काठमाडौँमा।
त्यो सँगसँगै घिन्ताङ घिसी टुवाकमा पनि मैले चाहिँ अलिक फरक धारको गीत छ यो चाहिँ गाउने मौका पाएँ। र अब अपकमिङ चाहिँ रिलिजिङहरूमा चाहिँ चपली हाई टूमा पनि एउटा गीत छ मेरो। त्यसै गरी मेरो आफ्नै कम्पोजिसनमा रहेको चाहिँ सफर भन्ने मुभी चाहिँ जुन अमेरिकामा बसेका उत्साहित युवाहरूले चाहिँ बनाउनु भएको मुभी हो यो चाहिँ।
हजुर।
अनि सफरमा चाहिँ मैले चाहिँ दुईवटा गीत मैले आफूले कम्पोज गरेको गीत र आफूले लेखेको गीत रिलिज पनि हुँदैछ छिटै नै।
एज अ स्टेज पर्फर्मेन्स दिने सिङ्गर अथवा आफ्नै लिपसिङ दिएर एल्बम निकाल्दा अथवा अरू कसैको गीत गाइदिँदै गर्दाखेरिको सिङ्गर, फिल्मसँग जोडेर प्लेब्याक सिङ्गरको रूपमा आउँदाखेरिको त्यो डिफ्रेन्ट त्यहाँभित्रको डिस्टेन्स चाहिँ के पाउनुहुन्छ तपाईँले?
हजुर हजुर। वास्तवमा त जे गरे नि गीतै गाउने हो होइन। गीत गाउनु मेरो लागि चाहिँ सबभन्दा रहरको कुरा, एकदम एकदम रमाइलो लाग्ने विधा नै मेरो लागि गीत नै पर्यो। तर अलिकति फरक चाहिँ डेफिनेटली हुने रहेछ। जस्तो आफूले बनाएको गीतहरूमा चाहिँ जो आफ्नो भावनाहरूलाई हामीले चाहिँ एक्सप्रेस गरिरहेका हुन्छौँ र आफूलाई मन परेको कर्ड्स अथवा प्रोग्रेससँग चाहिँ हामी चाहिँ बाँधिएर काम गरिरहेका हुन्छौँ भने अब मुभीतिर चाहिँ it's more challenging, एकदम झन् रमाइलो चाहिँ के भने एउटा डिरेक्टरको चाहिँ कन्सेप्ट अनुसार चाहिँ यो खालको फ्लोमा हामी जान्छौँ, एउटा चाहिँ सिक्वेन्स अनुसारको गीतहरू हुन्छ, यो यतिखेर चाहिँ यो गीत यसरी आउनेछ भनेर उहाँहरूको जुन एउटा इमेजिनेसनमा चाहिँ हामी चाहिँ छिरेर अनि काम गर्नुपर्ने, it's like more अलि झन् नयाँ खालको, हजुर नयाँ खालको चाहिँ एक्सपिरियन्स लाग्छ मलाई चाहिँ, जस रमाइलो भनौँ न।
Difficult or new experience. तपाईँ फ्यामिली ब्याकग्राउन्ड पनि पुरै गीत सङ्गीतसँग जोडिएको, तपाईँको बुवा पनि अब चर्चित गीत सङ्गीतसँग जोडिएको एउटा चर्चित एउटा भेटरान व्यक्तित्व भन्नु रुचाउँछु म।
हजुर हजुर हजुर।
बुवाको बिँडो थाम्नलाई मात्रै, आफ्नो फ्यामिलीको बिँडो थाम्न मात्रै धर्मेन्द्र सेवान यो फिल्डमा आए अथवा तपाईँको सोख थियो, रहर थियो, लगाव थियो?
होइन, मेरो म त हजुर म चाहिँ मेरो बुवाको चाहिँ एउटा चाहिँ रुटमा जन्मेको भएर पनि होला, ममा चाहिँ सङ्गीतको चाहिँ एउटा चाहिँ सङ्गीतप्रतिको एउटा भक्ति भावना होइन, सङ्गीतप्रतिको मोह र सङ्गीतप्रतिको एउटा चाहिँ मेरो चाहिँ रेस्पेक्ट छ, त्यो चाहिँ इनबोर्न नै हो होइन। र यो चाहिँ बुवाको एउटा बिडो थाम्न मात्र नभइकन म भित्रको सङ्गीतको जुन एउटा चाहिँ छालहरू छ नि, त्यो चाहिँ बाहिर चाहिँ एउटा चाहिँ प्रतिभाको रूप लिएर चाहिँ बाहिर निस्किरहेको छ होइन। अब डेफिनेटली बुवाको एउटा चाहिँ गोरेटो चाहिँ मैले चाहिँ पछ्याउने कोसिस चाहिँ गरेको छु।
धेरै गायकहरू, सङ्गीतकारहरू भन्छन् गीत सङ्गीतमा लागेपछि नेपाली गीत सङ्गीतमा पैसा छैन, आखिरमा कमाइ हुँदैन भन्छ। कोही गरिरहेको लागिरहेको मान्छेहरू पनि पलायन हुन्छ, कोही अर्को फिल्ड रोज्छ।
हजुर हजुर
तपाईँ के देख्नुहुन्छ, के पैसा छैन, जीविकोपार्जन गर्न सक्दैन भन्ने नै हो नेपाली सङ्गीत क्षेत्रसँग जोडेको मान्छेहरू?
हजुर हजुर हजुर। होइन होइन होइन, यो चाहिँ कस्तो भने अहिलेको टाइम अनुसार चाहिँ पैसा अलिकति सायद नपुगेको होला होइन। तर म फर्केर हेर्छु मेरो बुवाको बेलामा पनि होइन कति कठिनाइ थियो होला होइन। पैसा त्यसमा चाहिँ भ्यालु, त्यसमा मान्यतै राख्थेन क्या। कला जब एउटा कलाकारिताले भरिएको एउटा चाहिँ कलाकार छ भने उसलाई पैसाभन्दा पनि धेरै धेरै मोह चाहिँ उसलाई चाहिँ कलाकारिताकै हुन्छ क्या होइन। तर एउटा प्र्याक्टिकल लाइफमा चाहिँ जिउनलाई चाहिँ पैसा पनि डेफिनेटली चाहिन्छ। तर हिजोको दिनहरूमा नारायण गोपाल सर, भक्तराज आचार्य सर, अरुण थापा जस्ता कलाकारहरूले चाहिँ भनौँ न त्यो पैसालाई नहेरिकन एउटा कलालाई हेरेर चाहिँ राम्रो एउटा चाहिँ गीत सङ्गीतहरू जन्माएर चाहिँ यो नेपाली एउटा चाहिँ म्युजिक इन्डस्ट्रीलाई धेरै रिच बनाइदिनु भएको छ होइन। अब त्यतिखेरको टाइम र अहिलेको टाइम हेर्ने भने चाहिँ अहिलेको सिङ्गर्सहरू त धेरै भाग्यमानी भन्छु म होइन। मसम्म म आएर अहिले म धेरै भाग्यमानी अनुभूति गर्छु कि हाम्रो चाहिँ नेपाल सँगसँगै लिएर नेपालका विभिन्न ठाउँमा भएका कन्सर्ट सँगसँगै लिएर विदेशमा पनि टुरहरू भइरहेको हुन्छ होइन।
ए भनेपछि गर्न सक्नेलाई धेरै छ।
प्रतिभाशाली कलाकारलाई ठाउँ छ।
तर केही न केही गाह्रो त डेफिनेटली हरेक फिल्डमा छ होइन।
तपाईँले नेपाली गीत सङ्गीतको बारेमा पहिलो पटक जान्दै गर्दा, बुझ्दै गर्दा कसको गीतबाट त्यस्तो प्रभावित हुनुभयो जसले तपाईँलाई यही फिल्डमा आउनुपर्छ है, यही बाटोमा लाग्नुपर्छ भनेर प्रेरणा दियो?
हजुर, हेर्नुहोस्, अब घरको माहौलै एउटा चाहिँ साङ्गीतिक माहौल भएपछि चाहिँ सुरुमा चाहिँ आफ्नो आइडल नै आफ्नो बाबा हुनुहुँदो रहेछ होइन। किनभने बाबाले जुन चाहिँ अब इन्स्ट्रुमेन्टहरू चलाउनु भयो त्यसको धुनले मलाई अट्र्याक्ट गरेको हो नि त होइन। त्यस पछाडि आएर रेडियोमा बजेका गीतहरूले मलाई चाहिँ अट्र्याक्ट गर्दै लिएर गयो। त्यसपछि आएर मैले चाहिँ त्यो जुन चाहिँ म्युजिकको एउटा चाहिँ सर्कल चाहिँ धेरै वाइड देख्न थालेँ। त्यसपछि विभिन्न कलाकारहरूले विभिन्न समयमा चाहिँ मलाई चाहिँ प्रभावित चाहिँ पारिराख्नु भएको छ अहिलेसम्म आएर।
भनेपछि धर्मेन्द्र सेवान बच्चा हुँदाखेरि जहिले रुन्थ्यो, बाबाले एकचोटि गिटार हानिदिनु भयो भने ठ्याक्क भुल्थ्यो होला।
डेफिनेटली बुवाको जुन चाहिँ एउटा चाहिँ म्युजिकप्रतिको एउटा साधनाको जुन एउटा चाहिँ बेला थियो, त्यो बेलामा चाहिँ बजेका गीत सङ्गीतले मलाई इम्प्रेस परेको होला, डेफिनेटली त्यो हुनसक्छ।
अब भोलिको दिनमा के सोच्नु भएको छ? बाटो सँगसँगै गीत सङ्गीतसँगै अगाडि बढिरहन्छ अथवा फेरि बाटो मोडिन सक्ने सम्भावना पनि केही छ?
होइन, अहिलेसम्म चाहिँ स्पष्ट एउटा खाका भनेकै गीत सङ्गीतप्रति नै चाहिँ म चाहिँ बुढो हुन पाऊँ होइन। अब हुन त 61 62मा आएको इन्ट्री मारेको हो मैले होइन, अहिले 73 साल भइसक्यो। तर त्योभन्दा अगाडि पनि म चाहिँ म्युजिकमा नै स्टडी गरिरहेको केटा हो। अब ब्यान्डसँग पनि पर्फर्म गर्थेँ मैले होइन। सो मेरो अलमोस्ट मेरो ग्राफ हेर्ने भने चाहिँ 15-16 वर्ष चाहिँ भइसक्यो म्युजिकल यो जर्नी स्टार्ट भएको। अनि अब आएर मैले कुनै पनि अप्सन चाहिँ मैले खोजेको छैन होइन। मेरो स्पष्ट मेरो चाहिँ भिजन नै म चाहिँ सङ्गीत बजाउँदा बजाउँदै गाउँदा गाउँदै बुढो हुन पाऊँ भन्ने लाग्छ।
भनेपछि 15-16 वर्षको बिचको जुन टाइम छ, पिरियड छ, यो पिरियडले मा तपाईँले जग बसाइसक्नुभयो, अब जगभन्दा माथि धर्मेन्द्र सेवान सधैँ रहिरहन्छ।
हजुर हजुर, डेफिनेटली अब तपाईँहरूको माया साथ हौसला होइन, दर्शक श्रोताको एउटा चाहिँ साथ माया पायो भने चाहिँ डेफिनेटली म यही फिल्डमा चाहिँ रहिरहनेछु र नयाँ नयाँ गीत सङ्गीत दिइरहनेछु।
हस्, तपाईँको आगामी करियर सफल रहोस्।
Thank you very much, thank you very much.